एउटा रमाइलो व्यंग्यात्मक पत्र। लोकसेवा आयोगको घोकन्ते प्रकारको पाठ्यक्रम र हालै शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम समेत मिल्दोजुल्दो देखिएकाले पाठ्यक्रम फेर्नका लागि लेखिएको एउटा रमाइलो व्यंग्यात्मक पत्र। लोकसेवा आयोगलाई चिठ्ठी। श्रीमान निर्देशकज्यू, लोकसेवा आयोग केन्द्रीय कार्यालय, पाठ्यक्रम व्यवस्था विभाग, विषय पाठ्यक्रम बदल्ने बारे। महोदय, म स्याङ्जा जिल्ला नुवाकोट ग्राम पञ्चायत अन्तर्गत फापरथुम गाविसको बासिन्दा, शिक्षा कन्याकुथी 12 पास। बाले भन्नुभयो, ए केटा, त यत्तिकै रौ मगरिएर नबस, लौ सेवाउ परीक्षा पास अरिस भने घुम्ने पुर्सिया बस्न पाउलास, गतिलैले छोडिदेला, वर्षपिच्छे तलब बढ्छ, पेलसिङ पकासी नि महिनैपिच्छे दमा आउँछ, घुन पुत्लो नलाम्नी पैसो, बैदार मुखियाले नमस्कार अर्छन्। त्यही रहरले लोकसेवा आयोगको फारम भरेँ। पहिलो पटक कस्ता प्रश्न आउने रहेछन् भनेर जान्न मात्रै परीक्षामा बस्न मन थियो। बाकै सल्लाहमा खरदार बन्ने इच्छाका साथ केही समय अघि लोकसेवा आयोगको प्रशासनतर्फको परीक्षामा सामेल भएको थिएँ। उक्त परीक्षाको प्रश्नपत्रमा पहिलो प्रश्न यस्तो थियो, बृहस्पति ग्रहका कतिवटा उपग्रह छन्? म झुक्किएँ, सातो गयो। खरदार बन्ने भनेर परीक्षा दिन आएको मान्छे भुलवश इन्जिनियरिङ सेवाको परीक्षामा त छिरिन या नेपाल सरकारले निजामततर्फ ज्योतिष सेवा गठन त गरेन भन्ने भाउन्न भयो। उहिले हजुरबाले ब्रह्मा मुरारी त्रिपुरान्तकारी भनेर भटभट्याउँदा बृहस्पतिको नाम सुनिन्थ्यो। कमेसका बाहुलाले पसिना पुछे। कता गाविस सचिव बनेर नागरिकताको सिफारिस पत्रमा हस्ताक्षर ठोक्ने रहर, कता खगोल भूगोलका प्रश्न। श्रीमान, बृहस्पतिका उपग्रह 30 भए पनि 300 भए पनि खरदारलाई के फरक पर्छ र? कि उपग्रह कति छन् भनेर मिलायो भने मात्रै प्रमाणपत्रमा सचिवको हस्ताक्षर देखिने, नत्र बृहस्पति ग्रह रिसाएर हस्ताक्षर अदृश्य बनाउने हुन् कि? यो भुस भरिएको दिमागमा यो कुरो अहिलेसम्म छिर्न सकेको छैन। प्रश्नपत्र बनाउने मान्छे झुक्कियो होला, ठिकै छ, अर्को प्रश्नको उत्तर दिन्छु भनेर हेरेँ। दोस्रो प्रश्न थियो, पानीभित्र बसेर पानी बाहिर देख्न सक्ने प्राणी कुन हो? मेरो फेरि पनि सातो गयो। ए भगवान, अब कुन चाहिँ लेखौँ? अघिल्लो प्रश्नमा खतरा आकाशबाट मात्रै थियो, यहाँ त खतरा जलबाट पनि। अब माछो भनेर लेखौँ भने भोलि फ्याट्ट आँधी खोलामा नुहाउन गएको बेला किनारमा कपडा फुकाल्दै गर्दा पानीभित्रबाट सर्पले आएर कुट ठाउँमा ठुङ्गिदेला र भन्ला, देखिस् खन्चरी, मैले पनि पानीभित्र बसेर बाहिर देख्छु नि। या त सर्प भनेर लेखौँला र फ्याट्ट खदारमा नाम ननिस्केको झोकमा ग्रहण नुहाउन देउघाट जाँदा नारायण नदीबाट गोही निस्केर झ्याप्प मेरो खुट्टो तान्ला, म त लङ्गडो, न जागिर न खुट्टो, म त लावारिस हुन्छु नि। जलबाट उत्पन्न हुने खतरा पनि भयानक लाग्यो श्रीमान मलाई। प्रश्न 1 र 2 छोडेर म अगाडि बढेँ। प्रश्न नम्बर 3 मा यस्तो थियो, पृथ्वीनारायण शाहका श्रीमती कतिवटी थिए? ए भगवान, के दशा आइलागे। अघिसम्म आकाश र जलबाट खतरा थियो, अब खतरा जमिनबाटै देखियो। मैले पृथ्वीनारायण शाहको चित्र सम्झेँ, बाक्ला मरिमुठे जुङ्गा, एउटा हात तरबारमा राखेर अर्को हातको औँला ठडाइरहेका। लाग्यो मलाई पख भनेर औँलो देखाएका छन्। हातमा भएको तरबार निकालेर नचायो भने म त स्वस्थानी वीरभद्रले टाउको छिनाएको दक्ष प्रजापति जस्तो हुन्छु। तै विषयक उनको टाउको त महादेवले जोडिदिएथे, मेरो टाउको कसले जोडिदिने? अर्को कुरा, एउटी केटी पट्याउन नसकेर गतिलाले छोडी देला कि भन्ने आशमा लोकसेवा दिन लागेको म स्वस्थानीको कुरा निकालेर मेरो घाउमा नुन खुर्सानी छरिदिन त भएन नि। महोदय, पृथ्वीनारायण शाहका स्वास्नी चाहे 3 जना हुन् चाहे 300 जना हुन्, त्यसले खरदारको काममा के फरक पार्छ र? पृथ्वीनारायण शाहका श्रीमती 3वटी थिए भनेर मिलाउने खरदारको कासमु कार्य सम्पादन मूल्याङ्कन गर्न पृथ्वीनारायण शाह त आउँदैनन् नि पक्कै। या त मैले जवाफमा 3वटी थिए भनेर लेखौँला, भलेली ल्याइते ब्याइते रखेउटी चखेउटी आदि इत्यादि गरेर 300 स्वास्नी रहेछन् भने त अन्याय हुने भयो नि। भोलि महिला हिंसाको आरोपमा कृष्ण महराको ताल बनाइदिए भने त हाम्रा बा त भिरबाट हाम फाल्छन्। सभामुख त सुरक्षित नभएको यो देशमा म नाथे निमुखा के टिकुला? एवं रीतले प्रश्न हेर्दै गएँ। कतै छादेर मरेका इतिहास, कतै पादेर मरेका इतिहास, कतै रन्डी रिजाएको आरोपमा तलेजी भवानीको मन्दिरमा राजा काटिए रे, कतै चण्डी रिजाउन नसकेर तन्त्र बिग्रेर राजा मरे रे, कतै फ्रान्सको क्रान्ति रे, कतै रानी पहिला जान्थे रे। मैले भेउ पाइनँ। कुकुरका ज्यानमा घुसेको उपियाँ जस्तो भएँ। कता पङ्ख, कता शङ्ख, कता विष्णु, कता सिस्नु, यस्ता अनेकौँ जघन्य प्रश्नहरूको जवाब दिन सक्ने खुबी मसँग रहेन श्रीमान। यी घनघोर घटाटोप प्रश्नहरू जानेर या नजानेर सरकारी जागिरलाई कुनै फरक पर्दैन। त्यसैले बृहस्पतिका प्रश्न, खगोल भूगोलका प्रश्न इन्जिनियरिङ सेवामा लड्नेलाई सोधियोस्, नासपातीका प्रश्न कृषि समूहका विद्यार्थीलाई सोधियोस्, सर्पको नाक र भ्यागुताको चा आदि भेटनरी सेवाका परीक्षार्थीलाई देखाउनु, खरदारलाई प्रशासनका प्रश्न सोध्नु, मास्टरलाई शिक्षाका प्रश्न सोध्नु। अत यो प्राणी जुन सेवामा जागिर खान चाहन्छ त्यसलाई त्यही सेवा सम्बन्धी मात्रै प्रश्न सोध्ने वातावरण मिलाइयोस्। बृहस्पति, शनि, राहु जस्ता नवग्रहको चक्करमा या माछा भ्यागुताको लक्करमा हामीलाई नघुसाइयोस्। पाठ्यक्रम परिवर्तन गरी पाऊँ। नेपालीका शरीरमा ग्यास्ट्रिक रहेसम्म लोकसेवा रहोस्, लोकसेवा आयोग चिरञ्जीवी होस् भन्ने मङ्गल कामनाका साथ यो निवेदन पेश गरेको छु। हजुरको जो मर्जी भवदीय लोकसेवा पीडित एक स्याङ्जाली। हामीहरूले यो सामग्री डी चिरञ्जीवीको वालबाट साभार गरेका हौँ। के साँच्चीकै लोकसेवा आयोगको पाठ्यक्रम परिवर्तन गर्न जरुरी छ? तपाईँलाई के लाग्छ? तपाईँको विचार कमेन्ट बक्समा लेख्नुहोला। यो भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेललाई अन गरेर अलमा सेट गर्नुहोला। धन्यवाद।